आमा सम्पूर्ण जीवन। कवि भवानी खतिवडाको चार खोलाको आँगनीमा भन्ने पद्य नियात्राबाट आमा सम्पूर्ण जीवन शीर्षकको कविता सुनौ। आउनुहोस्, कविता पुरै सुनौ, बडो मिठो छ। आस्था कन्यामा उस्तै छन् ऊर्जा जाँगर उर्वरा, एउटी कोखकी रत्न अर्की आफै वसुन्धरा। कल्पियो मनले कस्तो गरे यो तुलना किन, चक्का झैँ फनफनी घुम्ला हाँसोका पछि रोदन। एकाग्रता भयो भङ्ग घन्टी यो फोनको बज्यो, आस्थाकै फोन आएको देखि झट्ट भने हलो। कहालिँदै उनी बोलिन् लौ न आमा कहाँ छु म, के भयो के भयो भन्ने सम्झना गर्न सक्दिन। सेता वस्त्र लगाएका मान्छे छन् छेउछाउमा, बेहोसी हालया आमा होसै हो भ्रममै छु म। ज्यानमा लालीमा हो वा रगतै मात्र देख्छु म, ए आमा आउनुहोस् झट्ट परे कस्तो विपत्तिमा। यहाँ कोही न आफन्त न कोही इष्टमित्र छन्, अस्पताल छ मोडेल अनौठा दृश्य चित्र छन्। आमा आउनुहोस् छिट्टै आपतमा छु म लौ यहाँ, बाबालाई यतै डाकी ल्याउनुहोस् अस्पतालमा। जोसियो मुटुमा राको सुन्दा त्यो करुणस्वर, लाग्यो भूकम्पको धक्का वा काँप्यो मन थरथर। छातीमै दबियो बोली ठप्प जस्तै भयो मन, आमाको ममता तातो बल्यो आगो कि दन्दन। भयो विपत्ति के कस्तो छोरीको के छ हालत, अपराधीहरू आई गरे वा तुच्छ हरकत। उज्यालो घाम एक्कासी चुक झैँ अन्धकार भो, झलमल्ल बले तारा चेतना शून्य शून्य भो। पापी हो मन मान्छेको शङ्का लङ्का पुर्याउँछ, काया कन्यामा नै छ कल्पना घर आउँछ। निस्केन मुखमा बोली हात गोडा सबै गले, लिए फोन र आफैले बोले पर्वत राजले। जानकारी भयो बल्ल पर्यो दुर्घटना त्यहाँ, कुनै दयालुले भेटी लगे रे अस्पतालमा। थियो कलेजमा भाइ बाबा अन्यत्र काममा, पढेर घर फिर्दामा परे कि रे विपत्तिमा। यस्तै यस्तै भनी एक्लै आस्था रोई कराउँदा, संसारै हल्लियो मेरो मुटुमा कम्प छाउँदा। फोनमा नर्सले बोलिन् कसो के भो म जान्दिन, सानै छन् बाहिरी चोट भित्रको भन्न सक्दिन। थियो दुर्घटना कस्तो सम्झना छैन भन्दछिन्, नजिकै नहुँदा आफ्ना आस्था अधीर बन्दछिन्। जति सक्दो छिटो गर्नुहोस् आउनुहोस् अस्पतालमा, यस्तै यस्तै कुरा गर्दै बोलिन् नर्स हतारमा। चरक्कै चर्कियो छाती सारा ज्यान लुलो भयो, बेहालमा थियो चित्त मस्तिष्क शून्य झैँ थियो। घरतर्फ सबैलाई भने पर्वत राजाले, अस्पतालतिरै दौडी इष्टमित्र सबै पुगे। पुर्यायो चारालीमा ओर्लिए जीपबाट म, के गरौँ के गरौँ सोच्नै नसक्ने पो भएछु म। दुष्यन्तका घरै छेउ ओर्लिएका थियौँ सब, बिदा मागी हिँडे मुख्य राजमार्गतिरै। अब मेरो यो फोनको घन्टी बज्यो फेरि निरन्तर, बिरामी हुनुभयो आमा बोल्छ भाइ खराखर, बिरामी हुनुभयो आमा बोल्छ भाइ खराखर। आमाले भेटको इच्छा राख्नुभयो आज बेसरी, तिमी इटहरी आऊ आमा भेट्न कसै गरी। छोरी नयनकी नानी आमा सम्पूर्ण जीवन, अहो संजोग हो कस्तो दुवै नै छन् विपत्तिमा। तर्कन चल्छ यो अर्कै छाती चर्किन्छ हरदम, म भाग्छु देउतालाई छ भरोसा तिनैसँग। विपदका क्षणमा देउता हो कि झैँ छ कि झैँ हुने, आनन्दी पलमा देउता मात्र हो कल्पना हुने। देवता छस् भने तै भन् परीक्षा किन यो लिस, मबाट के भयो गल्ती वा यो दण्ड उसै दिस। देवता छन् भने आहा देवता छस् भने तै भन् परीक्षा किन यो लिस। मबाट के भयो गल्ती वा यो दण्ड उसै दिस। झोसेर मुटुमा राको थप्दै छस् किन यो चुक, मेरो उच्छ्वास यो चर्को सुनिनस् कि अझै तक। त्यो सानो कोपिलालाई फुल्न दे है म ढोग्दछु, अपराध भए मेरो दे त्यो दण्ड म भोग्दछु। आमाको ममता माथि नगर यो खेलबाड त, बिथोली मनको आस्था नबस मन्दिरभित्र त। विपत्तिको घडीमा यो पीडा थप्न नआया, विपत्तिको घडीमा यो पीडा थप्न नआया। सूर्यलाई नहाल घुम्टो नडुबा दिलासुमा। घुर्की हो अथवा बिन्ती वा हो यो मात्र तर्कना, बिथोली मनको शान्ति म बोल्छु हर सासमा। छैनन् मित्रहरू कोही मात्रै पर्वत राजा छन्, धर्म राए भने थाम्ने हो यिनै पुत्र हात छन्। बोले पर्वतले एउटा मनासिब कुरा भने, आमा भेटी छिटै आजै रात्रि गाडी समाउने। चढेर एउटा गाडी हिँड्यौँ इटहरीतिर, आमा सम्झौँ कि वा छोरी सम्झिँदा मन अस्थिर। आत्तिँदै मन सम्हाल्दै पुगियो माइती घर, आमाको काखको जस्तो न्यानो अन्त कहाँ छ र। साहिलो भाइ हो कृष्ण उसैका घरमा पस्यौँ, आमासित गरी वार्ता केही बेर त्यहीँ बस्यौँ। आमाको क्षमता कस्तो खप्छन् पीडा सयौँ थरी, लुकाई आँतको घाउ सक्छन् हाँस्न कसो गरी। फुकाए मनको पोयो सुनाए घटनाक्रम, अहिले जानुपर्नेछ नानी छिन् अस्पतालमा। चिन्ता सुर्ता सबै भाग्छन् आमाको काख पाउँदा, के होला हाल नानीको आमा नै दूरमा हुँदा। छोरी भेट्ने थियो इच्छा, इच्छा पूर्ण भयो अब, बिरामी नातिनी भेट्न जाऊ झट्टै चढी बस। आमा बोल्नुभयो यस्तै लुकाई आँसु नेत्रमा, झम्के साँझ थियो बेला चाहे मैले बिदा हुन। तयारै छु यहाँ खाना खाएर जानु पर्दछ, नलिनुहोस् न दिदी चिन्ता पर्यो जो विघ्न टर्दछ। बुहारी सान्त्वना दिन्छन् खाना पस्केर थालमा, आमा हुमन के मान्थ्यो छौतै अस्पतालमा। प्राणरक्षक हो खाना बाँच्नका निम्ति खान्छु म, खानैका निम्ति भो व्यर्थै नपरोस् बाँच्न ठान्छु म। चार गाँस टिपी मैले बाटो लागे म साँझमा, कोलिँदैछ परीक्षा यो आफै सोच मग्नमा। कोलिँदैछ परीक्षा यो आफै छु सोच मग्नमा। निस्कियौँ मूल बाटामा प्रतीक्षा बसको थियो, थिए रफ्तारमा गाडी मानेनन् रोकिनै अहो। रोकियो एउटा गाडी यात्री भरि भराउँछन्, चढौँ जाने भए चाँडै सहचालक भन्दछन्। चढियो त्यसमै फुत्त दौडियो बस तत्क्षण, उभियौँ बसमा हामी चिन्ताग्रस्त मन। म आफै काँप्छु वा गाडी थरथर आउँछ जान्दिन, छटपटीले कियो ज्यान धर्म आउँछ जान्दिन। यात्री छन् बसमा टन्न उभिने ठाउँ छैन त, सहारा एक डन्डीको चमेरो झैँ भए म त। यही हालतमा गुड्दै हेटौँडामा पुगेपछि दुई सिट भए खाली पायौँ बस्न त्यहाँ पछि। यही बेला बज्यो घन्टी फोनको फेरि टिनटिन, हो चट्याङ कि हो फोन आत्तिए त्यो सुनिकन। नानी छिन् खतरा मुक्त भन्दैछन् अब डाक्टर, चिन्ता सुर्ता नहोस् केही आउनु नलिपिर। शुक्रजी फोनमा बोल्छन् आश्वस्त पार्न खोज्दछन्, वा मेरो मनको चिन्ता शून्यमा झार्न खोज्दछन्। सुनियो मधुरो बोली बोलिन् आस्था त्यही पल, म सन्चो भइसके आमा नबन्नुहोस् अब आकुल। काका काकी ठुली आमा भाइ आदित्य साथमा, छिनसँगै आरबी बहिनी छन् दाजु भाउजू यहाँ। चिन्ता मान्ने कुरै छैन भोगे दुःख निकै तर, अहिले जाति भयो आमा नबन्नुहोस् व्यर्थ कातर।
होला दर्द कठै कस्तो बोलिन् धीर भइकन, आस्थाको स्वरले केही गरायो हलुको मन। कनकन्थे बसमा गीत भाका नौला थरी थरी, छोएनन् तिनले चित्त घन्केन मन बाँसुरी। ओर्लिएन कसै निद्रा बसे छटपटमा परी, एउटा युग झैँ लामो काटे रात कसै गरी। उज्यालो छरी नै लाग्दा पुगेथ्यौँ थानकोटमा, अस्पताल पुगौँ झट्टै व्यग्रतामा थियो मन। मुटुको एउटा टुक्रा बिरामीमा परेपछि के हुन्थ्यो रक्त सञ्चार बाटो बन्द गरेपछि। पुग्दा नजिकमा मेरो बढ्यो धड्कनको गति, मुटुको छेउमा पुग्दा देह यो तङ्ग्रिएछ कि। मानौछ मनमा झल्को छोरीको स्वर गुन्जित, छल्किन्छ ममता सिन्धु छाती बन्छ तरङ्गित। प्रतीक्षाको घडी बोल्यो परीक्षा सकियो सब, भेटे नयनकी नानी सजाए काखमा अब। सानी नानी जुरेलीको जुन जस्तै मुहार छ, आँखामा प्रेमको तिर्खा दिलभित्र जुहार छ। बचेरा काखमा खेल्दा स्वर्गीय सुख छाउँछ, आमाको दिलमा मानौ चाँदनी झलमलाउँछ। फैलियो जगमा कान्ति व्योममा जुन छाउँदा, बिलाए मनका चिन्ता दिल खोली सँगै रुँदा। थियो इलामको यात्रा आनन्दी अति प्रेरक, उत्साही क्षण यो जात्रा के भोगे अतिरञ्जक। के लेखे के भयो यस्तो यात्रा जात्रा इलामको, हर्षमा सुको बाढी उर्ल्यो कार्तिक मासको। जिन्दगी गुलियो मात्रै हुन्न यो किन जानिन, गयो रात भने फिर्ला उज्यालो किन सोचिन। लड्छ जो सिक्छ ऊ उठ्न आएन चेतयो किन, बामे सर्दै उठेकी हुँ म आफै किन सोचिन। विपत्तिमा अरू पर्दा अर्ती मैले दिएँ किन, आफैलाई विपद पर्दा सके खै म सम्हालिन। मलाई मात्र होस् शान्ति भन्ने ध्येय लिएँ किन, सृष्टिको विधिमा व्यर्थै उठाए अङ्गुली किन। जिन्दगीमा पुनः पर्लान् विपद आपत अरू अरू, थपिएलान् अझै भोलि दुःखका श्रृङ्खलाहरू। परीक्षा जति जे पर्लान् सकौँ ती पार लाउन, बरु दे शक्ति हे वाणी नहुँ कहिल्यै अधीरम। पाऊँ पौरखले भिज्न बाँचौँ सक्रिय जीवन, दुःखका सुखका घुम्ती सकौँ नाग्न सदैवम। छोरी हुन् जिन्दगी मेरी छोरो आदित्य ढुकढुकी, ऊर्जा हुन् शुक्रजी प्यारा उज्याला घरका शशि। पाए प्रसाद बाणीको लेख्दछे किन लेख्तिन, नसुनी नाद वीणाको भवानी पनि लेख्तिन। मैले समाचारकी काव्य लेखेँ, मसी बनी भावतरङ्ग पोखे। कसी भई पाठक पढ्नुहोला, दसी भए दण्ड सजाय होला। चोखो नमस्कार इलामलाई सलाम पाया वर सोचलाई। चोखो नमस्कार इलामलाई सलाम यायावर सोचलाई। लोटाली सागरमा पसेर पानी कहाँ ल्याउन सक्छु धेर, पानी कहाँ ल्याउन सक्छु धेर। जय होस्। बडो मिठो कहानी, छन्द अनुष्टुप छन्दमा उहाँको यात्रामा घटेको घटना, इलाम यात्राको अन्तिम अन्तिममा घटेको यो घटना सम्पूर्ण पुस्तक चार खोलाको आँगनीमा अनुष्टुप छन्दमा छ। यस्तै मिठो मिठो ललित रसले युक्त यो पद्य नियात्रा छ। करिब एउटा खण्डकाव्य नै हो यो यात्रा खण्डकाव्य। बजारमा सकियो रे भन्ने पनि सुनिएको छ, पायो भने खोजेर पढ्नुहोला, बडो मिठो छ काव्य। जय होस्।